नमस्कार। येशूसँग हिँड्नुको अर्थ के होला? यो सुन्दा अलि गहिरो लाग्न सक्छ, तर वास्तवमा यो कुनै सिद्धान्तको कुरा मात्र होइन। यो त एउटा एकदमै व्यक्तिगत र जीवन्त सम्बन्धको यात्रा हो। ल आउनुहोस्, यो यात्राका बाटाहरू कस्ता हुँदा रहेछन् सँगै हेरौँ न त। हो, विश्वासको यात्रामा यो प्रश्न धेरैको मनमा खिल्छ अनि यो एकदमै इमान्दार र महत्त्वपूर्ण प्रश्न पनि हो। यदि कसैको मनमा पनि यस्तै लाग्छ भने यो बुझ्नुहोस् कि उनीहरू एक्लो छैनन्, धेरैलाई यस्तै महसुस हुन्छ। र साँचो कुरा त के हो भने यो प्रश्न सोध्नु नै यो यात्राको सबैभन्दा बलियो पहिलो पाइला हो। हो, अनि यसमा एउटा सुन्दर सत्य लुकेको छ। यस्ता प्रश्नहरू सोध्नु भनेको विश्वास कमजोर हुनुको निशानी होइन, ठिक उल्टो। यो त झन बढ्दै गरेको र गहिरिँदै गएको विश्वासको प्रमाण हो। यसले के देखाउँछ भने हृदयले साँच्चै एउटा साँचो सम्बन्ध खोजिरहेको छ। त्यसोभए यो सम्बन्ध कसरी विकास हुन्छ त? क्रिस्चियन जीवनलाई अक्सर एउटा यात्रा जस्तै मानिन्छ र येशूसँग हिँड्ने कुनै एउटा मात्र सही तरिका भन्ने हुँदैन, बरु त्यहाँ एक आपसमा जोडिएका धेरै बाटाहरू छन्। ल आउनुहोस्, यी चार बाटाहरूलाई एक एक गरी नियालौँ। पहिलो बाटो एकदमै सरल छ, तर त्यति नै शक्तिशाली पनि। यसको मतलब हो परमेश्वरलाई आफ्नो दैनिक जीवनको हरेक पलमा समावेश गर्नु। यो कुनै ठूलो जटिल प्रार्थनाको बारेमा होइन, यो त कुनै नजिकको साथीसँग कुरा गरे जस्तै निरन्तर र सरल कुराकानीको बारेमा हो। अब व्यवहारमा यो कस्तो हुन्छ त? जस्तै बिहान आँखा खोल्ने बित्तिकै नयाँ दिनको लागि धन्यवाद दिन सकिन्छ। कुनै कुराले गाह्रो बनाउँदा मलाई सहायता गर्नुहोस् भन्न सकिन्छ। या बाटोमा हिँड्दा सुन्दर फूल देखेर उहाँको सृष्टिको प्रशंसा गर्न सकिन्छ। यी सबै उहाँसँग जोडिने सरल तरिकाहरू हुन्। यो कुरालाई ब्रदर लरेन्सले कति सुन्दर तरिकाले भन्नुभएको छ। उहाँले परमेश्वरको उपस्थितिको अभ्यासमा धेरै जोड दिनुभयो। उहाँको भनाइको मतलब के हो भने परमेश्वरको उपस्थिति महसुस गर्न चर्च नै गइरहनुपर्छ वा प्रार्थनामा बसिरहनुपर्छ भन्ने छैन। भान्सामा भाँडा माझ्दा होस् वा आफ्नो काम गर्दा त्यही शान्ति र निकटता अनुभव गर्न सकिन्छ। अनि यो कुनै नयाँ कुरा होइन, धर्मशास्त्रले नै हामीलाई यही सिकाउँछ। निरन्तर प्रार्थना गर भन्नुको मतलब 24 घण्टा घुँडा टेकेर बस्नुपर्छ भन्ने होइन, बरु आफ्नो मन र सोचलाई दिनभरि नै उहाँतर्फ फर्काइरहनु, उहाँसँग निरन्तर सम्पर्कमा रहनु हो। अब लागौँ दोस्रो बाटोतिर। कुनै पनि सम्बन्धमा बोल्नु जति महत्त्वपूर्ण छ, सुन्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, होइन र? येशूलाई चिन्ने अर्को शक्तिशाली तरिका भनेको बाइबल मार्फत उहाँको कुरा सुन्नु हो। जब हामी बाइबल पढ्छौँ, त्यो केवल अक्षरहरू पढ्नु मात्रै होइन, त्यो त परमेश्वरको आवाज सुन्नु हो। हरेक कथा, हरेक पदले येशूको चरित्र र उहाँको योजनालाई देखाउँछ। त्यसैगरी मण्डलीमा विश्वास योग्यताका साथ प्रचार गरिएको वचन सुन्नु पनि परमेश्वरको आवाज सुन्ने एउटा महत्त्वपूर्ण तरिका हो। भजन सङ्ग्रहको यो पदले यसलाई कति सुन्दर तरिकाले बताएको छ। सोच्नुहोस् त, जब हामी अँध्यारोमा हुन्छौँ, एउटा सानो दियोले पनि कति ठूलो फरक पार्छ। हो, ठिक त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनको यात्रामा बाटो देखाउँछ र स्पष्टता दिन्छ। तेस्रो बाटो चाहिँ हाम्रो जीवन जिउने तरिकासँग सम्बन्धित छ। येशूसँगको सम्बन्ध भनेको केवल महसुस गर्ने वा सुन्ने कुरा मात्रै होइन, यो त हाम्रा कामहरूबाट देखिने कुरा पनि हो। यो कुरा बुझ्न एकदमै जरुरी छ। साँचो प्रेम भनेको खालि महसुस गर्ने कुरा मात्रै होइन, यो त गरेर देखाउने कुरा हो। येशूसँगको सम्बन्धको अर्थ पनि यही हो। उहाँले सिकाउनु भएको जस्तै प्रेम, क्षमा र सेवाको जीवन जिउनु। हाम्रा कामहरू नै हाम्रो प्रेमको फल बन्नुपर्छ। अनि यो कुरा त स्वयं येशूले नै स्पष्ट पार्नुभएको छ। उहाँप्रतिको प्रेम उहाँको आज्ञा पालनमा देखिन्छ। यो कुनै बोझ होइन, बरु प्रेमको एक स्वाभाविक अभिव्यक्ति हो। जसरी हामी आफूले माया गर्ने मान्छेलाई खुसी पार्न चाहन्छौँ, यो पनि त्यस्तै हो। र अब चौथो र सायद सबैभन्दा गहिरो बाटो, यो हाम्रो हृदय र मनसायको भित्री यात्रा हो। बाहिरबाट गर्ने कामहरू त महत्त्वपूर्ण छन्, तर ती कामहरू हृदयको साँचो परिवर्तनबाट आउनुपर्छ। यो प्रक्रियाले हामीलाई आफूलाई जाँच्न सिकाउँछ। यो सिद्ध बन्ने कोसिस होइन, बरु आफ्नो हृदयलाई इमान्दारीका साथ परमेश्वरको सामु खोल्ने र उहाँलाई नै हामीलाई परिवर्तन गर्न दिने प्रक्रिया हो। यो एउटा समर्पणको यात्रा हो। ल, यति धेरै कुरा त गरियो, तर सुरु कहाँबाट गर्ने? कहिलेकाहीँ यस्तो लाग्न सक्छ। हरेक यात्रा पहिलो पाइलाबाटै सुरु हुन्छ। त्यसैले अब एउटा यस्तो सानो तर शक्तिशाली अभ्यासको बारेमा कुरा गरौँ, जुन भोलि बिहानैबाट सुरु गर्न सकिन्छ। यो अभ्यासलाई बिहानको भेटी भनिन्छ।
येशू आफैले पनि बिहान सबेरै उठेर प्रार्थना गर्नुहुन्थ्यो। यो अभ्यासको उद्देश्य पनि त्यही हो, दिनको सुरुमै आफ्नो दिन, आफ्नो काम र आफूलाई परमेश्वरमा समर्पण गर्नु। यस्तो एउटा सरल तालिका बनाउन सकिन्छ, जस्तै हरेक बिहान केही समय परमेश्वरको वचन पढ्ने, प्रार्थनामा आएका कुराहरू डायरीमा टिप्ने अनि उहाँलाई धन्यवाद दिने। यति सानो कुराले पनि हाम्रो पुरै दिनको दृष्टिकोणलाई बदल्न सक्छ। तर एउटा कुरा के बिर्सनु हुँदैन भने यो यात्रा सधैँ सजिलो र रमाइलो मात्रै हुँदैन। बाटोमा सङ्घर्षहरू आउँछन्, मनमा शङ्काहरू उठ्छन् र कहिलेकाहीँ निराश पनि भइन्छ, र यो एकदमै स्वाभाविक हो। वास्तवमा सङ्घर्ष पनि यो यात्राको एक महत्त्वपूर्ण हिस्सा हो। यो भनाइले सायद धेरैको अनुभवलाई समेट्छ होला। कहिलेकाहीँ हामी जति प्रयास गर्छौं उति नै असफल भइरहेको जस्तो लाग्न सक्छ। यदि यस्तो महसुस हुन्छ भने हिम्मत नहार्नुहोस्। यस्तो बेलामा हामीले दुईवटा फरक आवाजहरूलाई छुट्याउन सिक्नुपर्छ। एउटा आवाजले भन्छ, तिमी असफल भयौ, तर त्यो शत्रुको झुट हो। परमेश्वरको सत्यले के भन्छ भने, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। जहाँ लाज र दोषको भावना हुन्छ, त्यहाँ परमेश्वरले क्षमा र स्वीकृति दिनुहुन्छ। अन्तमा हामी एउटा सबैभन्दा महत्त्वपूर्ण कुरामा आइपुगेका छौँ। हरेक व्यक्तिको येशूसँगको यात्रा आफ्नै र अद्वितीय हुन्छ। त्यसैले अरूको यात्रासँग आफ्नो यात्राको कहिल्यै तुलना गर्नु आवश्यक छैन। ब्रदर लरेन्सको यो भनाइले सबै कुराको सार बताउँछ। परमेश्वरलाई हाम्रो ज्ञान, हाम्रो कला वा हाम्रो सिद्धता चाहिँदैन। उहाँलाई त केवल एउटा इमान्दार हृदय चाहिन्छ जुन उहाँलाई प्रेम गर्न कटिबद्ध छ। त्यसैले अब प्रश्न यो हो, यो यात्रामा आजको पहिलो वा अर्को कदम के हुन सक्छ? चाहे त्यो एक मिनटको मौन प्रार्थना होस् वा बाइबलको एक पद पढ्नुहोस् वा कसैप्रति एउटा सानो प्रेमपूर्ण काम गर्नुहोस्। जे भए पनि यात्रा जारी रहन्छ र हरेक सानो पाइला पनि महत्त्वपूर्ण हुन्छ।